म आज यहाँहरूलाई the organic valley भनेर अदुवा यसरी चाहिँ यस जति पनि देख्नु भएको छ यो गिट्टी बालुवा जस्तो देखिने यो चाहिँ यहाँको अदुवा हो। हेर्नुहोस् है, यो अदुवा चाहिँ यसरी अब बाहिरबाट आउँछ र आइसकेपछि यसलाई उहाँहरूले यो लट अनुसार चाहिँ यसमा चाहिँ प्रोसेसिङको कामहरू हुन्छ। अब यहाँ चाहिँ यही प्रोसेसिङको कामहरूमा यहाँ चाहिँ लाग्नु भएको छ र यो चाहिँ अदुवालाई अब यो वासिङको लागि र कटिङको लागि यहाँबाट प्याक भएर अगाडि चाहिँ जाँदैछ र यतातिर चाहिँ यहाँ प्याकिङ गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले।
यस कम्पनीमा 3 वर्षदेखि चाहिँ काम गरिराखेको छु र उहाँ चाहिँ हाम्रो क्वालिटी कन्ट्रोल अफिसर।
नमस्ते सबैलाई। म चाहिँ सुभाष सन्ज्याल, मेरो घर सुभाष सन्ज्याल।
सुभाष सञ्जय।
म यहाँ गुणस्तर प्रबन्धकको रूपमा काम गर्दैछु अहिले चाहिँ। भयो, मेरो घर पनि कालीकोट, बसाइ सुर्खेतै।
ए खै खै खै
भर्खर भर्खर सुरुवात गर्दैछु म पनि यता।
कालीकोट।
ठिक छ। अब हजुर,
नाम के भन्नुभयो अरे सरको?
सिर्जन।
नाम ए
मेरो सृजन कुमार पाण्डे जानकारी दिन चाहन्छु। हाम्रो यस कम्पनी चाहिँ विगत 2011 सालमा चाहिँ स्थापना भएको हो यहाँ र हाम्रो कम्पनी चाहिँ अर्ग्यानिक सर्टिफाइड कम्पनी हो, जुन चाहिँ सेरेस भन्ने संस्थाबाट चाहिँ सर्टिफाइड छ है। र हामीले चाहिँ 7-8वटा जिल्लामा चाहिँ काम गरिराखेको छौँ, जुन चाहिँ प्रमाणीकरण भनेर अर्ग्यानिक सर्टिफिकेसन जुन चाहिँ हाम्रो स्मल होल्डर फार्मर्स ग्रुपमा हुन्छ। अब त्यसमा चाहिँ हाम्रो कैलाली र डोटी सुदूरपश्चिममा छ, कर्णाली प्रदेशमा सुर्खेत, रुकुम र सल्यान छ र लुम्बिनी प्रदेशमा हाम्रो रोल्पा छ र हाम्रो बागमती प्रदेशमा चितवन र गण्डकी प्रदेशमा चाहिँ कास्कीमा जुन चाहिँ हाम्रो फार्म मात्र छ। त्यसरी चाहिँ हाम्रो जिल्लाहरूमा चाहिँ यसरी चाहिँ हाम्रो प्रमाणीकरण चलेको छ र यो हाम्रो यस्तै प्रशोधन एकाइ चाहिँ हाम्रो कैलालीमा पनि छ।
अहिले सुरुवात भएको छ है।
हजुर, त्यो पनि 2 वर्ष भयो, त्यहाँ पनि छ। र हाम्रो यस कम्पनीमा चाहिँ हामी करिब 40 जना चाहिँ स्टाफ छौँ र कामदारहरू सिजनल वर्करहरू चाहिँ दुईवटै युनिट गरेर लगभग टेन्टेटिभ 200 जना चाहिँ पुग्नुहुन्छ, दुईवटै स्टेसन गरेर।
दुईवटा स्टेसन भनेको
दुईवटा स्टेसन भनेको एउटा कैलाली, एउटा यहाँ।
यहाँ चिन्छु। प्रशोधन स्टेसन
हजुर, दुईवटै प्रशोधन चाहिँ। हाम्रो मेन अफिस चाहिँ हेड अफिस चाहिँ काठमाडौँ छ, शाखा अफिसहरू चाहिँ जुन आइसिएसकै लागि भनेर हाम्रो सल्यानमा पनि एउटा छ। हजुर, सल्यानमा चाहिँ हाम्रो आइसिएसको लागि मात्र प्राविधिकहरू मात्र बस्नुहुन्छ त्यो चाहिँ। अनि एउटा चाहिँ फार्म छ रिसर्च एन्ड ट्रायलको लागि भनेर हाम्रो, त्यो चाहिँ यहाँदेखि 12 किलोमिटर माथि छ।
सल्यानको सर।
त्यो चाहिँ लेक हात्तीखाल भन्ने ठ्याक्कै यो उसको माथि के भन्छ बबईको माथि त्यहाँनिर चाहिँ छ। त्यो चाहिँ रिसर्च एन्ड ट्रायलको लागि हुन्छ। यसरी नै काम भइरहेको छ। स्टकमा 600-700 टन चाहिँ स्टकमै पनि हुन्छ क्या सामानहरू, त्यसरी चाहिँ छ। अब यसरी पाइल पाइल गरेर यो चाहिँ हाम्रो लटहरू दिएको हुन्छ, यसमा हेरौँला होइन। जस्तै हामीले चाहिँ लट यसरी दिन्छ होइन। अब यो चाहिँ लट भयो, यो लट भनेको चाहिँ हाम्रो लट नम्बर 178 जिन्जर, यो रोल्पाको हो होइन। अब यो डेट भनेको चाहिँ यहाँ कहिले आएको भनेर चाहिँ 22 डिसेम्बरमा आएको भनेर चाहिँ यसरी हुन्छ होइन।
कुन ठाउँको हो सर रोल्पा यो?
रोल्पा सुनिल स्मृति गाउँपालिका। हजुर, यताबाट जान्छु किनभने यहाँभित्र चाहिँ फेरि गोडाउनहरू धेरै छ। त्यो फोटो।
ए यता माथिबाट केही देखिन्छ।
अदुवालाई यसरी यहाँ चाहिँ धोएर पखालेर यहाँ चाहिँ दाना बनाइसकेपछि यो चाहिँ शुद्ध अर्ग्यानिक प्रडक्टहरूको मात्रै छ है। यहाँ चाहिँ प्रोसेसिङ भइरहेको छ।
शुद्ध अर्ग्यानिक अदुवालाई यसरी धोई पखाली मेसिनबाट चाहिँ कट गरिसकेपछि यसरी चाहिँ यसलाई सुकाइन्छ र यो सुकाएको अदुवालाई अब प्रशोधन प्याकेजिङ गरेर चाहिँ बाहिर पठाइन्छ।
यहाँबाट यहाँ चालिन्छ यहीँनिर जस्तो डस्ट, स्किन होइन, सिभिङ हुन्छ।
एउटा
अनि सिभिङ भइसकेपछि चाहिँ त्यो कुरा चाहिँ चाना छुट्टै हुन्छ, स्किन छुट्टै हुन्छ र डस्ट छुट्टै हुन्छ। जस्तो अदुवा पनि तिनवटा छ नि त, बोक्रा हामीले सुरुमै पिलिङ गरिँदैन, त्यो पिलिङ नगरिसकेपछि त्यो तिनवटा प्रोडक्टलाई छुट्टा छुट्टै गरेर ह्यान्ड पिकिङ एरियाभित्र छ होइन, ह्यान्ड पिकिङ एरियामा चाहिँ ह्यान्ड पिकिङ हुन्छ र त्यसपछि चाहिँ फाइनल बोरामा प्याक गरेर चाना नै हुने हो, चाना छुट्टै हुन्छ, स्किन छुट्टै हुन्छ र डस्ट छुट्टै हुन्छ र त्यो गरेर चाहिँ एक्सपोर्ट गरिन्छ।
यता आउनुहोस् है तपाईँ।
र हाम्रो ब्याच बनाइन्छ, एउटा ब्याचमा चाहिँ 8500 केजी चाहिँ हुन्छ अहिलेसम्म चाहिँ। जस प्रोसेसिङको एउटा प्रोसेसिङ फ्लो चाहिँ यो हो।
खालि यसरी चाहिँ शुद्ध तरिकाले चाहिँ यहाँ सुकाइदो रहेछ कटिङ गरेर। अब यसलाई चाल्ने, त्यसपछि आएर चाहिँ चाना बनाउने काममा चाहिँ यहाँ काम भइरहेको रहेछ। अर्ग्यानिक भ्यालीमा चाहिँ हामी छौँ अहिले। यहाँ चाहिँ सोलर ड्रायर यहाँ चाहिँ
यो आइसिएसहरूको कुरा त गरेकै छैन, यो प्रोसेस सकिहाल्यो भने यता
यसरी सुकाउने काम भइरहेछ यहाँ चानालाई।
अपग्रेडेड भर्जन हो र त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ कस्तो छ भने मापदण्डहरू चाहिँ चेन्जेस भएको छ कि जुन पहिला सजिलो थियो नि अहिले चाहिँ पहिला चाहिँ इक्विभ्यालेन्स भनेर सर्टिफिकेट आउँथ्यो, जस्तै इयुकोसँग हाम्रो चाहिँ समकक्षता भनेर इक्विभ्यालेन्स छ है, बराबर छ भन्ने हुन्थ्यो नि। अहिले चाहिँ कम्प्लायन्स, इयुले जे जे फलो गरिरहेको छ हामीले पनि स्ट्यान्डर्ड त्यही नै फलो गर्नुपर्छ कि। पहिला पहिला थर्ड कन्ट्रीहरूलाई चाहिँ जस्तो नेपाल, इन्डिया, थर्ड कन्ट्री जो जो छ उहाँलाई चाहिँ अलिक सजिलो थियो कि स्ट्यान्डर्डहरूमा, तर अहिलेदेखि चाहिँ के भने रेगुलर गराइदियो, कम्प्लायन्स गरायो, उहाँहरूले जे जे फलो गर्छ त्यो सबै गर्नुपर्छ कि। त्यही भएर चाहिँ आइसिएसको स्ट्रक्चर चाहिँ अब मेन हुनुपर्ने, अब हाम्रो कम्पनीको स्ट्रक्चर त भने, तर आइसिएसको स्ट्रक्चरमा चाहिँ सबभन्दा माथि उनको एप्रुभल कमिटी हुन्छ। र आइसिएस पनि अहिले चाहिँ के भएको छ भने गत वर्षदेखि चाहिँ अलिक कम्प्लिकेटेड भएको छ कि सर्टिफिकेसन, अर्ग्यानिक सर्टिफिकेसन कम्प्लिकेटेड भएको छ। कम्प्लिकेटेड इन अ सेन्स कस्तो भयो भने पहिला चाहिँ प्रोसेसरले हाम्रो किसान भनेर प्रोसेसरले आइसिएस रन गर्न पाउँथ्यो भने फ्रम this year प्रोसेसरले ICS run गर्न पाउँदैन होइन। अब त्यो भएपछि कस्तो छ भने इन्डिभिजुअल किसानहरू आफै त्यो कस्ट बियर गर्न नि सक्दैन फेरि, किनभने आइसिएस या भनौँ अर्ग्यानिक सर्टिफिकेसन कस्टली छ सम।
आइसिएस प्रोसेसरले रन गर्न किन कारण के रहेछ?
अब यस्तो, अब त्यो चाहिँ अब किन कसरी भन्ने कुराहरू सबै इयुको हो यो पोलिसी चाहिँ। अब इयुले केही न केही सोचेर गर्नुभयो होला, एक अब केही त होला सिस्टममा। अब हामीले सोद्धाखेरि चाहिँ अब हाम्रो बुझाइमा चाहिँ के हो भने प्रोसेसरले नै आइसिएस रन गर्यो भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ भन्ने एउटा कुरा होइन, आफ्नो आफैले गर्यो भने।
आफ्नो आफै।
अब अर्को भनेको चाहिँ के हुनसक्छ भने ट्रान्सप्यारेन्सी र ट्रेसिबिलिटीको लागि, ट्रेसेबल पनि होस्, ट्रान्सप्यारेन्सी पनि होस् र कन्ट्रोल होस्। किनभने प्रोसेसिङ युनिट र किसानहरू छुट्टा छुट्टै हुने बित्तिकै त त्यहाँ त सम काइन्ड अफ दुईवटा अर्गनाइजेसन हुने भयो नि त। त्यो हुने बित्तिकै के हुन्छ, एउटा कन्ट्रोलिङ पार्ट हुन्छ र डकुमेन्टेसन चाहिँ स्ट्रङ हुने भयो क्या। त्यसको लागि चाहिँ गत वर्षदेखि चाहिँ त्यो चाहिँ छुट्टा छुट्टै भएको छ। अब त्यही भएर चाहिँ के छ भने हाम्रैमा पनि स्ट्रक्चरमा चाहिँ कस्तो छ भने हाम्रो टियुबी भनेको प्रोसेसर छ एज अ प्रोसेसर र as a group of operator भनेर हिमालयन इको सिस्टम भनेर अर्को संस्था छ। त्यो चाहिँ फार्मर्सहरूको प्रतिनिधित्व। फेरि नेपालको केसमा कस्तो पनि गाह्रो छ भने कोअपरेटिभमा कोही जान खोज्दैन किसानहरू पनि आजभोलि होइन। खासमा त्यो स्ट्रक्चरल कुराले गर्दाखेरि नेपाललाई चाहिँ हिट गरेको छ क्या फेरि। अब जस्तो कस्तो हुन्छ नि कोअपरेटिभ भनेर चाहिँ अब एउटा मात्र ग्रुप छ, एउटा मात्र सहकारीले काम गर्न खोजिरहेछ भने उहाँहरूले आइसिएस गरेर आफैले गर्दाखेरि गर्नलाई कस्टली छ। हाम्रोमा 8वटा जिल्ला छ, 8वटा जिल्लाको कोअपरेटिभलाई एउटै गराउनलाई नेपालमा त्यो पोलिसी नै छैन, भनौँ प्रोभिन्स अनुसारको पनि छैन, पालिका पालिकामा मात्र दर्ता गर्न सकिन्छ होइन। कुनै पनि कोअपरेटिभलाई मैले ठिक छ नि त 2-3वटा जिल्ला गर्छु भनेर हामीले त्यो पनि कोसिस गऱ्यौँ, त्यसमा हामी सकेनौँ होइन। त्यो हुँदाखेरि जुन अब उहाँहरूले इयुमा खोजेको कुरा र हाम्रो नेपालमा हुने कुराहरू इम्प्लिमेन्टेसनमा कतै कतै गाह्रो पनि छ कि। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ एचइएस भनेर जुन चाहिँ किसानको प्रतिनिधित्व गर्ने संस्था भनेर एचइएसको अन्डरमा चाहिँ त्यो चाहिँ ग्रुप अफ अपरेटर भन्छ कि। पहिला पहिला ग्रुपहरूले मात्र सर्टिफाई गर्न पाउँथ्यो, जस्तो कम्पनीको अन्डरमा चाहिँ ग्रुप भयो, जस्तो Rukum farmers group, Salyan farmers group, Rolpa farmers group, तर त्यो भित्र फेरि सब ग्रुप हुन्छ क्या। हाम्रो सब ग्रुप चाहिँ 100+ छ। सब ग्रुप भनेको चाहिँ एउटा पार्टिकुलर एरियाको एउटा गाउँको किसानहरू चाहिँ 100+ छ होइन। त्यो भइसकेपछि अब हाम्रो त्यसरी चाहिँ आइसिएस भनौँ या सर्टिफिकेसनले चाहिँ त्यसरी अपरेट गरिरहेको छ कि अहिलेको करेन्ट सिनारियो चाहिँ होइन, यो स्ट्यान्डर्डहरूमा अपडेट भइसकेपछि। र अब स्ट्यान्डर्डहरू पनि फरक फरक हुन्छ। अब कुन कन्ट्रीलाई टार्गेट गर्ने हो त, जस्तो अब हामीले युरोपको लागि टार्गेट गर्ने हो भने EU follow गर्नु पऱ्यो, EU 2018 848 जुन यो वर्षदेखि फलो गर्नु पऱ्यो। युएस पठाउने हो भने एनओपी फलो गर्नु पऱ्यो, जुन भनेको चाहिँ नेसनल अर्ग्यानिक प्रोग्राम भन्छ, जुन चाहिँ युएसको इन्टिग्रिटी हो त्यो चाहिँ एनओपी भनेको। जापान पठाउनु पऱ्यो भने सामान अर्ग्यानिक भनेर जापान पठाउनु पऱ्यो भने ज्यास भनेर हुन्छ, त्यसको फेरि छुट्टै मापदण्ड र प्रोसेसहरू हुन्छ, प्रक्रियाहरू। र अर्को भनेको क्यानाडा पठाउनु पऱ्यो भने फेरि क्यानाडाको छुट्टै छ होइन। त्यसरी अब आफ्नो कन्ट्रीले जस्तो इन्डियामा एपिडाले कन्ट्रोल गरिरहेको छ सबै कुराहरू होइन, अब त्यसरी चाहिँ सबै कन्ट्रीको चाहिँ आफ्नो अर्ग्यानिक इन्टिग्रिटी छ, नेपालमा चाहिँ छैन होइन। नेपालमा त्यही अर्ग्यानिकको त्यो एउटा कन्ट्रोल बडी नहुँदाखेरि गाह्रो पनि भइरहेछ कि, किनभने कुनै पनि कन्ट्रीको कन्ट्रोल बडीले हो नि त कोअर्डिनेसन गर्ने। जस्तो इयुकोसँग कुनै कुराहरू स्ट्यान्डर्डमा पनि ल नेपालमा चाहिँ यो इम्प्लिमेन्ट गर्न सक्दैन भन्ने नेपालमा संस्था नै छैन कि, बडी नै छैन, गभर्मेन्टल बडी। अनि त्यो हुँदाखेरि पनि अर्ग्यानिकमा चाहिँ अलि काम गर्नलाई चाहिँ अलिअलि कम्प्लिकेसन चाहिँ छ, तर सकिँदै नसकिने पनि होइन होइन। अब हाम्रो स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने सुरुमा आइसिएस भन्ने बित्तिकै इन्टरनल कन्ट्रोल सिस्टम, आन्तरिक नियन्त्रण प्रणाली। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने आइसिएस म्यानेजरको काम भनेको चाहिँ सुपरभिजन हो, सुपरभिजन, कन्ट्रोलिङ, अडिट र क्रस चेकिङ हुन्छ। र त्यो मैले चाहिँ गएर फिल्डमा गएर म सबै किसानको एक एक गरेर चाहिँ हेर्दिनँ कि, त्यसको लागि मभन्दा तलको इन्सपेक्टर हुनुहुन्छ। अब इन्सपेक्टरहरूको काम चाहिँ के हो भने उहाँहरूले चाहिँ प्रत्येक एक एक किसानलाई चाहिँ, जस्तो हाम्रो चाहिँ इन्सपेक्टरहरू 6 जना हुनुहुन्छ, 6 जना इन्सपेक्टरहरू चाहिँ आफ्नो पार्टिकुलर एरिया छुट्याइदिएको छ, त्यो एरिया गएर चाहिँ उहाँहरूले प्रत्येक किसानको चाहिँ घर दैलो गएर एउटा किसानलाई आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, र उहाँहरू प्रत्येक प्लटमा पनि जानुपर्छ कि किसानको, जस्तो किसानको एरिया, किसानको क्रप, कुन कुन क्रप कल्टिभेटेड गरेको छ, सबै क्रपहरू सर्टिफाई पनि गर्दैन फेरि। जस्तो हामीले गर्ने भनेको जिन्जर, टर्मेरिक, लेमनमा छ, अब त्यसमा त क्रप त किसानले मकै लगाउनुहुन्छ, धान लाउनु होला, गहुँ लाउनु होला, सिमी लाउनु होला, बडी लाउनु होला, धेरै छ नि त। अब त्यो क्रपहरूको सबैको डिटेल्सहरू चाहिँ हाम्रो इन्सपेक्टरहरूले चाहिँ गएर एक एक कुराहरू चाहिँ चेक गर्नु पऱ्यो। सँगसँगै स्टोरेज कस्तो ठाउँमा छ, स्टोर कसरी गरिरहेछ, रिस्कहरू कति छ, बफर जोन मेन्टेन गरेको छ कि छैन होइन। अर्को भनेको क्रप रोटेसन, जुन अर्ग्यानिक सर्टिफिकेसनमा भनौँ या अर्ग्यानिक फार्मिङमा क्रप रोटेसन र लिगुम क्रपको चाहिँ इन्टरक्रपिङ, त्यो चाहिँ महत्त्वपूर्ण छ कि। अब त्यो कुराहरू किसानले गरेको छ छैन भनेर जुन एउटा चेकलिस्ट हुन्छ क्या हाम्रो इन्टरनल इन्सपेक्सन चेकलिस्ट भनेर जुन चेकलिस्ट बनाएको हुन्छ, र चेकलिस्टमा त हामीले 16वटा मात्र पोइन्ट राख्छौँ, तर त्यहाँ उहाँहरूले चेक गर्नुपर्ने धेरै कुराहरू हुन्छ कि। सँगसँगै उहाँहरूले चाहिँ फिल्डमा गएर किसानको इस्टिमेसन कति हो त, अनुमानित उत्पादन यो वर्षको लागि, जस्तो जिन्जरको सिड 200 केजी लगायो भने कति जति उत्पादन हुनसक्छ। अब त्यो उत्पादन गर्दाखेरि पनि अब इस्टिमेसन हो नि त, इस्टिमेसन अब एउटा मात्र फ्याक्टरलाई कन्सिडर गरेर गर्न पनि मिल्दैन कि फेरि। अब जस्तो त्यहाँ रोग किरा हेर्नु पऱ्यो, अघिल्लो वर्ष रोग किरा लागेको थियो कि, अघिल्लो वर्ष खडेरी लागेको थियो कि, यो वर्ष कस्तो छ, यो वर्ष के हुनसक्छ, जुन चाहिँ इस्टिमेसन मात्र भयो कि। अब त्यो इस्टिमेसन हजुरले 800 राख्न पनि पायो, 1200 राख्न पनि पायो कि। तर अब नेपालको केसमा हेर्नुभयो भने जिन्जरको प्रोडक्टिभिटी 500-600 देखाउँछ नि त गभर्मेन्ट डाटामा, तर कमर्सियलमा त्यो फेरि युटिलाइज हुँदैन कि। कमर्सियल किसानहरूले 1000, 1100, 1200सम्म पनि फलाउनुहुन्छ। अनि त्यही भएर इस्टिमेसन चाहिँ पार्टिकुलर एरियामा गएर उहाँहरूले चाहिँ त्यो अनुसार गर्नु पऱ्यो, न कि अब कुनै बुकको रिफरेन्स लिएर चाहिँ गर्न मिलेन। अनि त्यो इस्टिमेसन गर्नुहुन्छ र अनि त्यसपछि चाहिँ इन्सपेक्टरले चाहिँ फेरि काम इन्सपेक्ट गर्ने भनेको चाहिँ फिल्ड अफिसरको र किसानको। अब खासमा चाहिँ किसानले एउटा कृषक डायरी भनेर हुन्छ। अब कृषक डायरी चाहिँ किसानहरूले आफूले मेन्टेन गर्नुपर्ने हो होइन, तर कस्तो छ भने हाम्रो अब नेपालको टेरिटोरीमा धेरै किसानहरू शिक्षित हुनुहुन्न, या त लेख्नलाई डाटाको कामहरू गर्नलाई उहाँहरूलाई झन्झटिलो पनि लाग्छ क्या फेरि होइन। हाम्रो त्यो अब त्यस्तै छ नि त, रियालिटी नै त्यही छ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले फिल्ड अफिसर भनेर खटाउँछौँ। फेरि फिल्ड अफिसरको काम चाहिँ इन्सपेक्टरले गर्न पाउँदैन कि। फिल्ड अफिसर भनेको त्यहाँ टेक्निकल एडभाइस दिने, तालिमहरू किसानलाई के चाहिएको छ दिने चाहिँ फिल्ड अफिसर, फिल्ड स्टाफ या किसानको समूह प्रतिनिधि या फार्मर्स रिप्रेजेन्टेटिभको काम।
अब त्यहाँ तालिमहरू किसानले पायो पाएन, तालिमको इम्प्लिमेन्टेसन भयो भएन, केही रिस्क छ छैन भनेर क्रस चेक गर्ने फिल्ड अफिसरको काम र किसानको कामलाई क्रस चेक गर्ने चाहिँ इन्टरनल इन्सपेक्टर हैन। र इन्टरनल इन्सपेक्टरको कामलाई सुपरभाइज गर्ने चाहिँ आइसिएस म्यानेजर। र सबै कामहरू जब कम्प्लिट हुन्छ, जस्तो आइसिएस म्यानेजरले पनि ल ओके छ भनेर एप्रुभ गर्यो, त्यसपछि चाहिँ फेरि एउटा मिटिङ चाहिँ एप्रुभल कमिटी भनेर हुन्छ। फेरि आइसिएस म्यानेजरले रिपोर्टिङ गर्नु पर्यो एप्रुभल कमिटीलाई। एप्रुभल कमिटीले जब ल सबै किसानहरूलाई चाहिँ यो वर्ष चाहिँ अडिट गर्न योग्य छ भनेपछि हामी चाहिँ कहाँ जान्छौँ भने जुन बाहिरी अडिट बाहिर संस्था हुन्छ, हामीले चाहिँ थर्ड पार्टी एजेन्ट भनेर चाहिँ थर्ड पार्टी सर्टिफिकेसन बोडी भनेको सेरेस छ हाम्रो लागि, जुन चाहिँ जर्मन संस्था हो। र त्यो सेरेस भनौँ या नासा भनौँ या इमो भनौँ होइन, अनि त्यसमा जिल्लाहरूमा चाहिँ यसरी चाहिँ हाम्रो प्रमाणीकरण चलेको छ। र यो हाम्रो यस्तै प्रशोधन एकाइ चाहिँ हाम्रो कैलालीमा पनि छ।
अहिले सुरुवात भएको छ है।
हजुर, त्यो पनि 2 वर्ष भयो त्यहाँ पनि छ। र हाम्रो यस कम्पनीमा चाहिँ हामी करिब 40 जना चाहिँ स्टाफ छौँ र कामदारहरू सिजनल वर्करहरू चाहिँ दुईवटै युनिट गरेर लगभग टेन्टेटिभ 200 जना चाहिँ पुग्नुहुन्छ दुईवटै स्टेसन गरेर।
ए
शाखा अफिसहरू चाहिँ जुन आइसिएसकै लागि भनेर हाम्रो सल्यानमा पनि एउटा छ।
ए सल्यानमा पनि छ।
हजुर, सल्यानमा चाहिँ हाम्रो आइसिएसको लागि मात्र प्राविधिकहरू मात्र बस्नुहुन्छ त्यो चाहिँ। अनि एउटा चाहिँ फार्म छ रिसर्च एन्ड ट्रायलको लागि भनेर हाम्रो, त्यो चाहिँ यहाँदेखि 12 किलोमिटर माथि छ।
सल्यानको सर।
त्यो चाहिँ लेक हात्तीखाल भन्ने ठ्याक्कै यो उसको माथि के भन्छ बबईको माथि त्यहाँनिर चाहिँ छ।
बाबाको माथि छ।
त्यो चाहिँ रिसर्च एन्ड ट्रायलको लागि हुन्छ।
सरसफाइहरू, छुने कामहरू, हेर्ने ठाउँमा फोटो